कांग्रेस बैठकमा उठ्यो सुन गिरिबन्धुदेखि नक्कली शरणार्थी प्रकरणको छानबिन गर्नुपर्ने आवाज, नेतृत्व हस्तान्तरणको आन्तरिक दबाव झेल्दै देउवा र प्रचण्ड। संचारकर्मीलाई प्रचण्डको प्रतिक्रिया, तपाईलाई भएको हो तनाव, हामीलाई केही भएको छैन। त्रिभुवनमा सुधारको संकेत देखिएको भन्दै पूर्व शिक्षा मन्त्रीले गरिन् नेतृत्वको प्रशंसा। सहकारी प्रकरणमा पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँसँग छानबिन समितिले लियो बयान। विनोद चौधरीको आशंका, कांग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिन अल्मलिएको हो भन्दै गरे प्रश्न। एमाले कांग्रेसले व्यक्ति व्यवस्थापनका लागि मन्त्रालय विभाजन गर्न खोजेको माओवादीको आरोप। मधेसको जम्बो मन्त्री परिषद विरूद्ध जसपाका युवा र विद्यार्थीको प्रदर्शन, प्रहरीसँग झडप। सांसद महतोले उठाएको 5000 घुस प्रकरणमा खाजाका लागि दिएको पैसा घुस नहुने छानबिन समितिको ठहर। आगामी मक्सिर तेस्रो साता स्थानीय तहको उपनिर्वाचन गर्न सरकारलाई आयोगको सुझाव। प्रचण्डपछि नारायण काजीले भने बंगलादेशको घटनामा अन्तर्राष्ट्रिय द्वन्द्व र भूराज राजनीतिको यथेष्ट भूमिका छ। ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया, पाटन अस्पतालमा बिदाका दिन पनि ओपीडी सेवा शुरू। प्रहरीका वरिष्ठ हलदारसम्मलाई 16 वर्षमै पेन्सन दिन कार्यदलको सुझाव। जिल्ला न्यायाधीश बर्खास्त भएको एक अपहरण आरोपितको मुद्दामा उच्च अदालत पाटनले थाल्यो सुनुवाई। सम्पत्ति विवरण बुझाउने व्यवस्था प्रभावकारी बनाउन अख्तियारको निर्देशन। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले बुधबार विश्वासको मत लिने। बंगलादेशले विद्यार्थीको नेतृत्वमा क्रान्ति अनुभव गरिरहेको छ युनिसको भनाई। र अन्त्यमा पेरिस ओलम्पिकमा नेपालको बेइज्जत, भाडाका प्रशिक्षक निकालिए, मागेको पोसाकमा खेलाडी, अनुभवी नेपाली प्रशिक्षक चाहिँ मन्त्रीको शरणमा लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकवृन्द, नेपाली कांग्रेसको बैठकमा नक्कली भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, गिरिबन्धु टी स्टेट लगायतको विषयमा छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समितिले प्रस्ताव गरिएको छ। जारी बैठकमा आफ्नो धारणा राख्दै केन्द्रीय सदस्य मधु आचार्यले भ्रष्टाचारको अन्त्य र सुशासनको सुनिश्चितता गर्नुपर्ने बताएका छन्। उनले भने, चर्चित यति ओमी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, कृत्रिम भुटानी शरणार्थी काण्ड, सुनकाण्ड आदिबारे छानबिन गर्न र दोषीमाथि कडा भन्दा कडा कारवाही गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाउन पहल गरौं उनको भनाइरहेको छ। उनले कांग्रेस र एमाले बीच भएको सात बुँदे सहमतिमा पार्टीभित्र बाहिर आवश्यक छलफल गर्न, पार्टी धारणा निर्माण गर्न, पार्टी नेतृत्वलाई सुझाव दिन एउटा शक्तिशाली टास्क फोर्स गठन गर्न माग गरेकी छिन्। सरकारबाट हुने नीतिगत भ्रष्टाचार एवं अख्तियार दुरूपयोग निवारण आयोगबाट हुन सक्ने अख्तियार दुरूपयोगको समेत छानबिन र कारवाही गर्न सक्ने दण्डात्मक, निर्देशनात्मक र अधिकार सहित लोकपाल विधेयक बनाउन अग्रसरता लिनुपर्ने माग गरेका छन्। यसैबीचमा प्रमुख दुई राजनैतिक दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको बैठक केही दिन यता काठमाडौँमा चलिरहेको छ। कांग्रेसको केन्द्रीय समिति बैठक र माओवादीको स्थायी कमिटि बैठकमा विचार, संगठन र नेतृत्वबारे घनीभूत बहस चलिरहेको छ। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खुट्याउँदै खुलेर आलोचना गरिरहेका छन् र नेतृत्वमाथि साझा प्रश्न पनि गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले जारी केन्द्रीय समिति बैठकमा आफ्नो नेतृत्वबारे विभिन्न प्रश्न सामना गर्नु परेको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अवस्था पनि उस्तै छ। दुवै दलका नेताले आफ्नो नेतृत्वमाथि प्रश्न गर्दै नेतृत्व हस्तान्तरण गर्न सुझाव दिइरहेका छन्। नेताहरूले कांग्रेसमा देउवा र माओवादीमा प्रचण्डको विकल्प खोजे पनि दुवै नेताको विकल्प को हो भन्ने बारे सम्बन्धित पार्टीभित्र अलमल देखिएको छ। तर दुवै पार्टीका नेतामाथि नेतृत्व हस्तान्तरणबारे भने साझा प्रश्न उठ्न थालेका छन्। नेतृत्व हस्तान्तरणसँग जोडेर उठाएका प्रश्न कांग्रेस र माओवादीमा समान छन्। यद्यपि अरू विषय र पृष्ठभूमि भने दुवै पार्टीमा फरक फरक छन्।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र चर्किएको बहसले केही तनाव नभएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा स्थायी समिति बैठक सकिएपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले सबै विभाग मिलेर जाने बताएका हुन्। केही छैन, सबै मिलेर जान्छन्, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही भएको छैन। संचारकर्मीले सोधेको प्रश्नको जवाफमा प्रचण्डले यस्तो जवाफ फर्काएका थिए। 4 दिनदेखि जारी रहेको स्थायी समिति बैठकमा नेताहरू विचारको विकास, पार्टी निर्माणको साथै नेतृत्वको विकल्पको विषयमा समेत खुलेर बहस भइरहेको छ। गत शनिबार उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणका लागि 3 विकल्प अघि सारेका थिए। सोही प्रस्तावको विषय कोट्याएर संचारकर्मीले बैठकमा तपाईको राजीनामा मागिएको छ, के छ विचार भनेर सोधेका थिए। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको प्रशंसा गरेकी छिन्। 3 महिनामै 3,92,000 विद्यार्थीको नतिजा प्रकाशन गर्न सफल भएको भन्दै उनले नेतृत्वको प्रशंसा गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले 3 महिनामै 3,92,000 विद्यार्थीको नतिजा प्रकाशन भएको खबरले आफूलाई मात्र नभई हरेक विद्यार्थीलाई राहत पुगेको उनले बताएकी छिन्। त्रिभुवन विश्वविद्यालयको मुख्य समस्या समयमा परीक्षा र नतिजा प्रकाशन नहुने रहेको बताउँदै उनले उत्तर पुस्तिका काठमाडौँले नै ल्याउनु पर्ने बाध्यताबाट मुक्त बनाउने उपकुलपति लगायत प्राज्ञिक नेतृत्वको कार्ययोजना रहेको बताएका छन्। उत्तर पुस्तिका काठमाडौँ ल्याउनु पनि बाध्यात्मकबाट मुक्त गर्न सके पनि समयमा भर्ना खुल्ने, समयमा परीक्षा हुने र समयमा नतिजा निस्किने उनको भनाइरहेको छ। यसका लागि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले गरेको गृह कार्यले परिणाम दिन थालेको उनको भनाइरहेको छ। उनले त्रिभुवन विश्वविद्यालयको पदाधिकारी टीमलाई धन्यवाद र थप सफलताको पनि शुभकामना समेत दिएकी छिन्। यो सबै सम्भव हुनुको पछाडि उनको उपयुक्तता र योग्यताका आधारमा निष्पक्ष र कुनै राजनैतिक दबाव बिना छनौट भएको नेतृत्व बताएकी छिन्। अब हरेक डिन, क्याम्पस प्रमुख यसै गरी नियुक्त हुने हो भने नेपालको शिक्षा क्षेत्र कसो नसुध्रिएला भन्दै उनले प्रश्न समेत गरेकी छिन्। सबैले विद्यार्थीको भविष्य र देशको शैक्षिक गुणस्तर उकास्ने उद्देश्य राखेर निर्णय लिने प्रतिबद्धता गर्ने हो भने आजैदेखि शिक्षालाई राजनीतिक दलको भर्ती केन्द्र, परिचालन केन्द्र र रोजगार केन्द्र नबनाउन उनले आग्रह पनि गरेका छन्। विश्वविद्यालयको नेतृत्व पूर्णतः प्राज्ञिक वर्गले गर्नुपर्नेमा उनको जोड रहेको छ। प्राज्ञिक नेतृत्व स्वतन्त्र जिम्मेवार हुनुपर्ने उनले बताएका छन्। राजनैतिक नेतृत्वको प्राज्ञिक नेतृत्वलाई स्रोत व्यवस्थापन र हौसला प्रदान गर्ने हदसम्म मात्र सकारात्मक योगदान गरोस् भन्ने कामना पनि गरेका छन्। सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संगठित संसदीय छानबिन विशेष समितिले सुमेरु बचत तथा ऋण सहकारीका संचालक राजबहादुर सिंहसँग सोधपुछ गरेका छन्। सहकारी संस्था बचत र रकम दुरूपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले पूर्व राजा ज्ञानेन्द्र शाहका छोरी ज्वाइँ समेत रहेका सिंहसँग बयान लिएको हो। समस्याग्रस्त सहकारीका संचालकहरूसँगको बयानको क्रममा समितिले सुमेरु बचत तथा ऋण सहकारीका शेयर सदस्य सिंहलाई बयानको निम्ति बोलाएको थियो। उनी हालै मात्र उक्त संस्थामा लगानीकर्ताको रूपमा भित्रिएका हुन्। सोधपुछका क्रममा शाहले आफ्नो निजी सम्पत्तिबाट समेत बचतकर्ताको रकम फिर्ताको व्यवस्था थालनी गरी विश्वासको वातावरण सिर्जना गरेर सहकारी संस्थाको पुनः सञ्चालन गर्ने योजनाका साथ नयाँ सञ्चालक समूह आएको जानकारी गराएका छन्। समिति सदस्यले सोही संस्थाका पूर्व अध्यक्ष हिमराज दाहाल, अध्यक्ष कृष्ण प्रसाद कँडेल र सञ्चालक वीरेन्द्र महर्जनसँग विभिन्न जिज्ञासा राखेका थिए। बयानका लागि पुगेका दाहाल, कँडेल, महर्जन लगायतले व्यवस्थापक अध्यक्ष भरत महर्जन रकम हिनामिना गरेर बेलायत फरार भएकाले केही समस्या देखिएको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले कांग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिन अल्मलिएको हो कि भनी आशंका व्यक्त गरेका छन्। पटक पटक भएका राजनैतिक आन्दोलनको मात्रै नभई आर्थिक विकासको नेतृत्व गरेको कांग्रेसको आर्थिक नीति र दृष्टिकोण अस्पष्ट भएको बताउँदै दोस्रो चरणको सुधारमा आशंका गरेका हुन्। कांग्रेस केन्द्रीय समितिको बैठकमा सांसद चौधरीले कांग्रेसको आर्थिक विकास गर्ने क्षमतामै प्रश्न उठाएका छन्। उनले भने, यो देशको ठूलो पार्टी, लामो इतिहास भएको पार्टी, अहिले पनि स्थानीय तहदेखि केन्द्रसम्म पहिलो पार्टी हो। कांग्रेस पटक पटक भएका राजनैतिक आन्दोलनका मात्रै नभई आर्थिक विकासको नेतृत्व गरेको हाम्रो पार्टीको आर्थिक नीति र दृष्टिकोण के हो भन्ने कुरा अस्पष्ट छ। कांग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिने कुरामा अल्मलिएको हो कि भन्ने देखिएको छ। उनले भनेका छन्, आर्थिक सुधारको नेतृत्व लिने विषयमा अल्मलिएर 80% भन्दा बढी लगानी भएको निजी क्षेत्रको निराशा चिर्ने अवसरबाट कांग्रेस वञ्चित हुने उनको भनाइरहेको छ। निजी क्षेत्रको नेतृत्व गर्ने कांग्रेस नै अल्मलिनु चिन्ताको विषय बताउँदै उनले भने, 80% भन्दा बढी लगानीको अभिभारा बोकेको निजी क्षेत्र यति बेला अत्यन्तै निराश त्रासित छ। कुन पार्टीले निजी क्षेत्रको आकांक्षा, सपना र भोलिको नेतृत्व गर्दैछ भन्ने कुरामा अन्यल छ। निजी क्षेत्रको लिड गर्ने पार्टी कुन हो? कांग्रेसले यो अवसर गुमाउने त होइन भन्ने चिन्ता मलाई लाग्छ, उनको भनाइरहेको छ। यस्तै अहिले भएको कांग्रेस र एमाले सहमति अनुसार अगाडि बढ्न सके देशले काँचुली फेर्ने उनको भनाइरहेको छ। यसका लागि एमाले कांग्रेस बीचको अन्तर्विरोध हटाउनु पर्ने चौधरीले सुझाव दिएका छन्। चौधरीले एमाले कांग्रेस बीचको अन्तर्विरोध हटाउन सके अस्थिरताको चक्रव्यूहबाट देशलाई बाहिर निकाल्न सक्ने पनि बताएका छन्। तर यसको लागि अर्थतन्त्र राजनीतिको केन्द्रबिन्दुमा हुनुपर्ने उनको भनाइरहेको थियो। कांग्रेस र एमालेको आन्तरिक विवाद व्यवस्थापनका लागि कोशी प्रदेशको मन्त्रालय विभाजन गर्ने तयारी भएको भन्दै नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी केन्द्र कोशी प्रदेश सांसदीय दलका नेता इन्द्रबहादुर आङबोले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रदेशका मन्त्रालय विभाजन गरेर मन्त्रालय संख्या बढाउने कुरा मान्य नहुने स्पष्ट पारेका छन्। एमाले कांग्रेसले व्यक्ति व्यवस्थापन भागबण्डाको नाममा दीर्घकालीन दायित्व सिर्जना हुने गरी प्रदेशका मन्त्रालय विभाजन गरेर मन्त्रालयको संख्या बढाउने कुरा हाम्रो दललाई कुनै पनि हालतमा मान्य हुने छैन। दलका नेता आङबोले भनेका छन्, भागबण्डाको नाममा संघीयताको हुमरत लिने र संघीय व्यवस्थापनलाई बदनाम गर्ने कार्य तत्काल रोक्न आग्रह गर्दछौं। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आइतबार पत्रकारहरूसँगको भेटको क्रममा मन्त्रालयको संख्या बढ्न सक्ने संकेत गरेका थिए। यस्तै आङबोले बहुमतको बलमा बजेट संशोधन वा पुनरावलोकन गर्ने प्रयास नगर्न पनि सरकारलाई आग्रह गरेका छन्। हाम्रो संविधान आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र संसदीय प्रणालीमा प्रदेशबाट पारित भइसकेको बजेट संशोधन गर्न या पुनरावलोकनको सम्भावना रहन बहुमतको बलमा त्यस्ता असंवैधानिक र गैर कानूनी कार्य नसोच्न गम्भीर ध्यान आकर्षण गराउँदछौ, उनको भनाइरहेको छ। आङबोले प्राकृतिक विपत्ति, अत्यावश्यक विधेयक र यिनै समसामयिक विषयहरूमा खुल्ला छलफल गर्न तत्काल प्रदेशसभा सुचारू गर्न पनि माग गरेका छन्। मध्य प्रदेशको मन्त्री परिषद बेसदस्य पुर्याएको विरोधमा जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालय अगाडि जसपा नेपालका युवा र विद्यार्थी संगठनको प्रदर्शन गरेका छन्। जसपा नेपाल निकट समाजवादी युवा संघ र समाजवादी विद्यार्थी युनियनले सिटी जुलुस निकालेको हो। निषेधित क्षेत्र तोडेर मुख्यमन्त्री कार्यालय अगाडि पुगेका प्रदर्शनकारीले मधेस सरकार विरूद्ध नाराबाजी गरेका थिए। सुरक्षा घेरा तोड्ने क्रममा जसपा नेपालका युवा विद्यार्थी र सुरक्षाकर्मीबीच सामान्य झडप समेत भएको छ। प्रदर्शनकारीले मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयताको बदनाम गरेको भन्दै राजीनामा पनि मागेका छन्। मधेसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 12 मन्त्रालय छ। जम्बो मन्त्री परिषद बनाएपछि मुख्यमन्त्री सिंह विवादित बनेको छ। उनलाई आफ्नै जनमत पार्टीले स्पष्टीकरण समेत सोधेको छ। समकक्षता लिन 5000 रूपियाँ घुस लिएको आरोप लगाएका सांसद वीरेन्द्र महतोले झुटो बोलाएको पाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको छानबिन समितिले समकक्षता लिनका लागि 5000 रूपियाँ घुस दिएको भन्ने आरोप झुटो भएको पत्ता लागेको हो। जनता समाजवादी पार्टीका सांसद तथा पूर्व मन्त्री महतोले 2081 साउन 6 गते संसदमा आफ्नो भनाइ राख्दै छोराको समकक्षता लिन पाठ्यक्रम विकास केन्द्रका कर्मचारीलाई 5000 रूपियाँ घुस दिनु परेको बताएका थिए। उनको सो भनाइपछि गृहमन्त्री रमेश लेखकले यसबारे छानबिन गर्न निर्देशन दिएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समेत शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक वसन्त कोइरालाको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले सांसद महतोको छोराको सर्टिफिकेट समकक्षता गर्न कर्मचारीलाई घुस दिएको अभिव्यक्ति झुटो भएको निष्कर्ष निकालेको हो। केन्द्रको समकक्षता शाखाको परिसरमा ल्यापटप लिएर आएका एकजना सेवाग्राहीको सहायता लिएर समकक्षताको लागि अनलाइन फारम भरेर एकै दिनमा काम भएको छानबिनको क्रममा पाइएको छ। उनका छोराले खुसी भएर ती व्यक्तिलाई खाजा खर्चका लागि 5000 रूपियाँ दिएको पाइएको हो। आफू खुसी दिएको पैसालाई महतोले घुस लिएको भन्दै अभिव्यक्ति दिएको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिका प्रमुख सहित 34 रिक्त पदमा आगामी मक्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अभागै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गरेका थिए। निर्वाचनको मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नावली अद्यावधिका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी लगायत सहभागी भएका थिए।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बंगलादेश घटना अन्तर्राष्ट्रिय द्वन्द्व र भू राजनीतिको यथेष्ट भूमिका रहेको टिप्पणी गरेका छन्। तत्कालीन प्रधानमन्त्री शेख हसिना स्वयंको अभिव्यक्ति लगायतका विषयहरूबाट घरेलु परिघटनामा मात्र सीमित नरहेको बताएका छन्। उनले भनेका छन्, यसमा अन्तर्राष्ट्रिय द्वन्द्व र भू राजनीतिको यथेष्ट भूमिका छ। साथै हिन्दू अल्पसंख्यक माथिको निकृष्ट दुर्व्यवहारको निन्दनीय अतिवादको पक्ष पनि उजागर भएको छ। यो ज्यादै गम्भीर पक्ष हो, जसप्रति सबै समयमै सचेत हुनुपर्छ। अन्यथा वैदेशिक हस्तक्षेप र धार्मिक अतिवादी द्वन्द्वले सबैतिर एउटा वा अर्को रूपमा ज्यादै नकारात्मक नोक्सानदेह प्रभाव देखाउन सक्ने खतरालाई नजरअन्दाज गर्न सकिन्न उनले भनेका छन्। देश र जनताप्रतिको आफ्नो दायित्व पूरा नगरी अन्य पक्ष प्रविधिलाई दोष लगाएर मात्र समाधान प्राप्त नहुने उनले बताएका छन्। यसका बावजुद के कुरामा स्पष्टताको आवश्यकता छ भने फेरि पनि जनताको भूमिका नै निर्णायक हुन्छ। राज्य सरकारले देश र जनताको पक्षमा काम गरेको अवस्थामा वैदेशिक हस्तक्षेप अतिवादका लागि कुनै न कुनै निमित्त कारण वा आधार प्राप्त हुन सक्दैन। त्यसको सट्टा जनतामा निराशा, सन्तुष्टि, आक्रोश पैदा भएमा त्यस प्रकारको शक्ति र प्रविधिले जनतालाई प्रयोग गर्ने खतरा रहिरहन्छ उनले भनेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मातहतका 17वटा अस्पतालले सेवा सुधार गर्न थालेको दावी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको सचिवालयले अस्पताल सेवा सुधारको शुरूआत भन्दै 17वटा अस्पतालको सेवामा सुधार शुरू भएको जानकारी गराएको हो। मन्त्री पौडेलको सचिवालयले सार्वजनिक गरेको प्रगति प्रतिवेदनमा स्वास्थ्य मन्त्रालयले साउन 4 गते गरेको परिपत्र अनुसार सुधार शुरू भएको जनाइएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पदभार सम्हाले लगत्तै अस्पतालमा देखिएका भीड़ व्यवस्थापनसँगै सेवालाई दुई सिफ्टमा थप गुणस्तर वृद्धि गर्न 9 बुँदे निर्देशन जारी गरेका छन्। मन्त्रीको निर्देशन मन्त्रालयले साउन 4 गते संघ मातहतका अस्पताललाई परिपत्र गरेको थियो। एक महिनाभित्र भीड़ व्यवस्थापन गर्ने लक्ष्य अनुसार अस्पतालहरूले सुधार शुरू गरेका हुन्। संघ मातहतका 17वटा अस्पताल सबैले ओपीडी सेवा बढाएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले स्वास्थ्य बीमाका सेवाग्राहीलाई 90% बढी औषधि आफ्नै फार्मेसीबाट वितरण थालेको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा जनरल ओपीडी सेवा अवधिसँगै शल्यक्रिया अवधि बढेको छ। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले रेडियोलोजीका लागि बेग्लै काउन्टर खोलेको छ। नेपाल प्रहरीका वरिष्ठ हलदार समूहका कर्मचारीलाई 16 वर्षमै पेन्सनको सुविधा दिने सुझावसहित प्रतिवेदन तयार भएको छ। गृह मन्त्रालयका सहसचिव झक्का प्रसाद आचार्य संयोजक रहेको कार्यदलले बुझाएको प्रतिवेदनमा सेवा प्रवेश गरेको 16 वर्षमै पेन्सन हुने सुविधा दिनुपर्ने उल्लेख गरेपछि यसबारे गृह कार्य अगाडि बढाएको हो। कार्यदलले यसअघि प्रहरी प्रधान कार्यालयले माग गर्दै आएको 16 वर्षमै पेन्सनको व्यवस्थालाई प्रतिवेदनमा समेट्दै गृहमन्त्री रमेश लेखकलाई 17 साउनमा प्रतिवेदन बुझाएको थियो। अब भने संघीय प्रहरी ऐनमा यी विषय समेट्नुपर्ने सुझाव कार्यदलले दिएको छ। कार्यदलका संयोजक तथा सहसचिव आचार्यले 16 वर्षमै पेन्सन सुविधा दिनुपर्ने विषय समेटेर प्रतिवेदन बुझाएको बताएका छन्। उनका अनुसार 16 वर्षदेखि अहिले कायम रहेको 20 वर्षसम्म पेन्सन हुने विषय प्रतिवेदनमा समेटिएका छन्। काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश अम्बिका प्रसाद निरौलालाई न्याय परिषदले छानबिनपछि 2080 फागुन 13 गते बर्खास्त गर्ने निर्णय लियो। उनलाई न्यायाधीशको पदबाटै बर्खास्त गर्नुपर्ने कारण थियो भ्याली कोल्ड स्टोरका संचालक बाबुराज राहुल अपहरण घटना सम्बन्धी उनको फैसला। उक्त घटनाका मुख्य अभियुक्त भनिएका सोले र कुमार भनेर चिनिने दुर्गाबहादुर बुढाथोकीलाई न्यायाधीश निरौलाले एउटै व्यक्ति भए पनि नाम फरक परेको तर्ककै आधारमा सफाई दिने फैसला सुनाएका थिए। उक्त फैसला सार्वजनिक भए लगत्तै विवादमा पर्यो। प्रहरीले सीमापारी भारत पुगेर खोजी गरी बुढाथोकीलाई नेपाल ल्याएर अदालतमा पेश गरेका थिए। तर अदालतले नाम धेरै भएको आधार देखाउँदै कमजोर प्रमाणमा टेकेर सफाई दिने फैसला गरेको थियो। बयानका क्रममा पीड़ित आफैले अपहरण गरेको अनि फिरौती लिएको स्वीकार गरेका थिए। तर न्यायाधीश निरौलाले त्यसलाई अस्वीकार गर्दै सफाई दिएपछि न्याय परिषदले छानबिन गर्दै न्यायिक विचलनमा परेको ठहर गर्दै पदबाटै बर्खास्त गरेको थियो। जिल्ला अदालतले बुढाथोकीलाई सफाई दिएपछि न्यायाधीश निरौलामाथि छानबिन भएको थियो भने सरकार पक्षले उच्च अदालतमा मुद्दाको पुनरावेदन गरेको थियो। जिल्लाको सफाई दिने फैसला त्रुटिपूर्ण भएको भन्दै सरकारद्वारा 2079 असार 30मा उच्च अदालत पाटनमा पुनरावेदन दर्ता भएको थियो। उक्त मुद्दामा सोमबार आदेश गर्दै उच्च अदालतका न्यायाधीश द्वय पुरुषोत्तम प्रसाद ढकाल र प्रकाश खरेलको संयुक्त इजलासले प्रमाण मिसिल झिकाउने आदेश गरेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकारहरू र स्थानीय तहलाई निर्देशन दिएको छ। आयोगले चारवटा निर्देशन दिँदै ध्यान आकर्षण गराएको हो। आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण फारम भरी तोकिएको समयभित्र पेश नगर्ने सार्वजनिक पद धारण गरेका पदाधिकारी कर्मचारीको विवरण प्रवेश समावेश भएको सम्पत्ति विवरण अनुगमन प्रतिवेदन 2079-80 राष्ट्रिय सतर्कता केन्द्रले आयोगलाई उपलब्ध गराएको थियो। यो प्रतिवेदनमाथि आयोगले छलफल गरेर गत 2 साउनमा विभिन्न नीतिगत व्यवस्था गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाउने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बुधबार विश्वासको मत लिने भएका छन्। यही साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त भएका शाहले प्रदेशसभा सचिवालयलाई पत्र पठाएर बुधबार विश्वासको मत प्रयोजनका लागि व्यवस्थापन गरिदिन आग्रह गरेका हुन्। सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्रीले विश्वासको मत लिने गरी पत्र पठाइएको प्रदेशसभा सचिवालयले आवश्यक व्यवस्थापन गरिरहेको जानकारी दिएका छन्। नेपाली कांग्रेस र नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका शाहले विश्वासको मत लिइसकेपछि चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको सचिवालयले जनाएको छ। बंगलादेशका अन्तरिम नेता मोहम्मद युनिसले प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेपछि मुलुकले विद्यार्थीको नेतृत्वमा क्रान्ति अनुभव गरेको बताएका छन्। यो क्रान्ति हो, विद्यार्थीको नेतृत्वको क्रान्ति। नोबेल पुरस्कार विजेता युनिसले समाचार ब्रिफिङमा भने, यसमा कुनै सन्देश छैन, किनकि सम्पूर्ण सरकारको कामकाज ध्वस्त भएको छ। हसिनालाई सत्ताबाट हटाउने आन्दोलनका विद्यार्थी नेताहरूले लोकतान्त्रिक सुधारलाई अगाडि बढाउन बोलाएका युनिस बिहिबार युरोपबाट बंगलादेश फर्किएका हुन्। समाचारको अन्त्यमा चर्को विवाद बीच खेलाडी भन्दा बढी पदाधिकारी बोकेर पेरिस यात्रामा निस्किएको नेपाली खेल टोलीले 33औं ओलम्पिक खेलकुदमा पनि कुनै महत्वपूर्ण उपलब्धि हासिल गर्न सकेन। विगतमा झैं पेरिस ओलम्पिक पनि नेपाली खेल टोलीका लागि केवल सहभागिता मात्रै सीमित बन्न पुग्यो। नेपालले औपचारिक रूपमा ओलम्पिक खेलकुदमा सहभागिता जनाउन थालेको 60 वर्ष पूरा भइसकेको छ। नेपालले सन् 1964मा जापानको टोकियोमा आयोजित 18औं ओलम्पिक खेलकुदमा पहिलो पटक सहभागिता जनाएको थियो। त्यसयता नेपालले सन् 1968मा मेक्सिको सिटीमा सम्पन्न 19औं ओलम्पिकमा मात्र भाग लिएन, अन्यथा ओलम्पिकको हरेक संस्करणमा नेपालले सहभागिता जनाउँदै आएको छ। 60 वर्ष सानो कालखण्ड होइन, तर ओलम्पिकको अधिकांश संस्करणमा नेपालको प्रदर्शन बिर्सन लायक रहँदै आएको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।